दुई तिहाईको कुरा होइन, कम्तीमा 3/4। कतिपयलाई यो ठट्टा लाग्छ। 6 महिना अगाडि कसलाई के के कुरा ठट्टा लाग्छ विचार गर्नुहोस् त। के के कुरा ठट्टा लाग्छ कसलाई 6 महिना अगाडि? यो 6 महिनामा के के हो? अस्तिको दिन मैले यही ठाउँमा उभिएर 2 दिन अगाडि, आज 3 गते, 1 गते यही ठाउँमा उभिएर, तपाईँहरूमध्ये कतिपय यहाँ हुनुहुन्छ होला, 2 दिनको समय लाग्छ एकता कति बेला घोषणा हुन्छ टुङ्गो छैन, हामी गर्छौँ भनेको थिएँ। म एकताका निम्ति बडो उत्साहित थिएँ। हिजो बिहान प्रचण्डजी र मेरो भेट भयो। मैले अस्तिको दिन भनेको थिएँ, भोलि बिहान बालुवाटारमा हेर्न आउनु, को कता फर्किया हुन्छ ती फोटो खिच्न आउनु भनेर। यता फर्केको र उता फर्किया खिचिराखेको छापिराखेको देखेपछि भोलि बिहान हेर्न आउनु भनेर। उहाँसँग मेरो भेट हुँदा मभन्दा बढ्ता उत्साहित त उहाँलाई पाएँ मैले। फेरि झन् बढी उत्साहित। पत्रकारहरू पनि क्यामेरा लिएर आइपुग्या, लौ त त्यसो भए खिचिहाल्नु नि त फोटो। तर हामीले आज यो फोटो पनि तपाईँहरूले खिच्नुहुन्छ भनेर त्यति बेला चाहिँ भनिदिएन, अलिकति बाँकी राख्ने। जे होस्, आज हाम्रा पूर्वजहरू, अग्रजहरू न्यायतर्फको हाम्रो यात्रा, विकासतर्फको हाम्रो यात्रा, सुशासनतर्फको हाम्रो यात्रा, समृद्धितर्फको हाम्रो यात्रा निर्वाध अगाडि बढ्न सकोस्, त्यो अगाडि बढाउने खालको शक्ति मजबुत होस् भन्ने चाहन्थ्यो। हाम्रा अग्रजहरूको त्यो सपना आज पुरा भएको छ। कतिवटा लाग्ला दुईटा अध्यक्ष भए के गरेको भनेर। टेम्पो चलाए जस्तो होइन, जेटमा दुईटा हुन्छ पाइलट, हाइटबाट उडाउनु पर्छ। यो आवश्यकताले यस्तो कुराहरू ल्याउँछ। एउटा महाअभियान हामीले चलाउनु छ देशमा। त्यो महाअभियान चलाउन हामी दुईजनाले सल्लाह गरी गरिकन, विचार विमर्श गरी गरिकन, विश्लेषण गरी गरिकन अगाडि बढाउने अठोट गरेका छौँ, सङ्कल्प गरेका छौँ।